बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपाल भारत सीमानाका पूर्ण रूपमा खुला भएसँगै आवागमन गर्ने सबैको स्वास्थ्य परीक्षणमा चुनौती,
एन्टिजेन परीक्षण लगायत स्वास्थ्य परीक्षणमा हामीलाई एउटा चुनौती देखिएको छ।
स्वास्थ्य बीमाको दायरामा सबै नागरिकलाई किन ल्याउन नसकिएको,
जुन लक्ष्य समूह त्योभन्दा बाहेक अन्त हामी जान सकेको अवस्था छैन अहिले। त्यो भएर पनि अलिकति कभरेज कम भएको हो।
स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक र विश्वव्यापी 6 घण्टा लामो अवरोधपछि फेसबुक, वाट्सएप र इन्स्टाग्रामले पुनः काम गर्दै। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। विश्वव्यापी रूपमा अवरोध झेलेको 6 घण्टापछि फेसबुक र उक्त कम्पनीका अन्य सोसल मिडिया मञ्चहरू वाट्सएप र इन्स्टाग्रामका अर्बौं प्रयोगकर्ताहरूले पुनः सेवा प्रयोग गर्न पाएका छन्। फेसबुकले त्यसलाई नेटवर्किङ सम्बन्धी समस्या बताउँदै त्यसको लागि माफी मागेको छ। साइबर सुरक्षा विज्ञहरूले उक्त अवरोध प्रविधिमा देखा परेको आन्तरिक समस्याका कारण सिर्जना भएको हुन सक्ने ठानेका छन्। तैपनि त्यो त्यही भित्रकै कसैले सिर्जना गराएको समस्या हुन सक्ने अवस्थालाई समेत सैद्धान्तिक रूपमा उनीहरू सम्भव ठान्छन्। बाह्य ह्याकिङ भएको सम्भावना चाहिँ कम ठानिएको छ। सान फ्रान्सिस्कोमा रहेका पत्रकार माइक आइज्याक भन्छन्,
It will take some time to stabilize. So getting back to normal and reliable.
यो स्थिर हुन भने केही समय लाग्नेछ। सामान्य अवस्थाको र भरपर्दो फेसबुक वा इन्स्टाग्रामको सेवा भने तत्कालै सुचारू भइहाल्ने छैन, सान फ्रान्सिस्कोमा रहेका एक पत्रकारको भनाई। यससँगै न्युयोर्कमा फेसबुकको सेयर मूल्य झन्डै 5%ले खस्किएको छ। राष्ट्रपति जो बाइडनले अमेरिकी संसदमा विपक्षी रिपब्लिकनहरूप्रति आक्रोश व्यक्त गर्दै उनीहरूलाई गैर जिम्मेवार र खतरनाक बताएका छन्। अमेरिकी ऋण सीमा बढाउने विषयमा डेमोक्रेटहरूलाई साथ दिन अस्वीकार गरेपछि बाइडनले त्यसो भनेका हुन्। बाइडनले उनकै शब्दमा यदि रिपब्लिकनहरूले देश बचाउन चाहँदैनन् भने उनीहरूले बाटो छाडिदिउन् जसले गर्दा उनीहरूले देशलाई खत्तम पार्न नसकुन् भनेका छन्। ऋणको सीमा बढाउने विषयमा यसअघि दुई पटक रिपब्लिकनहरूले अवरोध गरेका छन्। सङ्घीय सरकार सामु 28.4 ट्रिलियन डलरको सीमा सम्बन्धी एउटा सम्झौतामा पुग्न 2 साताको समय छ, अन्यथा उसले गहिरो आर्थिक असरहरू झेल्नुपर्ने हुन सक्छ। अमेरिकाले चीनसँगको आफ्नो व्यापार युद्धमा आफ्ना आर्थिक स्वार्थहरूलाई उसकै शब्दमा जुनसुकै हदसम्म पनि प्रतिरक्षा गर्ने जनाएको छ। यस विषयमा आफ्नो पहिलो मुख्य सम्बोधनमा अमेरिकी व्यापार प्रतिनिधि क्याथरिन टाईले बेजिङले ट्रम्प प्रशासनसँग गत वर्ष गरेका आफ्ना प्रतिबद्धताहरू पूरा नगरेको आरोप लगाइन्। उनले आफ्ना चिनिया समकक्षीसँग सिधा वार्ता गर्न चाहेको बताइन्, जहाँ उनले असमान सहुलियत हटाउन र थप अमेरिकी सामान किन्ने आफ्ना बाचाहरू पूरा गर्न बेजिङलाई आग्रह गर्ने बताइएको छ। राष्ट्रसङ्घीय बाल सङ्गठन युनिसेफले एउटा चेतावनी दिँदै यसअघि नै कैयौँ युवाहरूलाई असर पारेको मानसिक स्वास्थ्य सङ्कटलाई कोभिड-19ले अझ बढाएको जनाएको छ। युनिसेफले यसको असर उनीहरूमा जीवनभर रहन सक्ने जनाएको छ। विश्वका बालबालिका सम्बन्धी आफ्नो वार्षिक प्रतिवेदनमा युनिसेफले 10देखि 19 वर्षबीचका मानिसहरूमा 7 जना मध्ये 1 जनामा मानसिक स्वास्थ्य समस्या रहेको उल्लेख गरेको छ। ती तनाव, निराशादेखि लिएर अनियमित खानपानका समस्यासम्म छन्। र युरोपेली सङ्घ इयुको औषधि नियामकले निकै कमजोर प्रतिरक्षा प्रणाली भएका मानिसहरूलाई तेस्रो बुस्टर मात्रा खोप दिन सकिने जनाएको छ। उसले त्यस्ता मानिसहरूलाई फाइजर वा मोडर्नाको खोप दोस्रो मात्रा लिएको कम्तीमा 28 दिनपछि दिन सकिने जनाएको हो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। लामो समयपछि नेपाल भारत सीमानाका पूर्ण रूपमा खुला भएसँगै नाकाबाट आउने सबैको परीक्षण गर्न र जनस्वास्थ्यका मापदण्ड पालना गराउने काम चुनौतीपूर्ण भएको अधिकारीहरूले बताएका छन्। भारतसहित अन्य देशका नागरिक आउँदा PCR report अनिवार्य हुनुपर्ने र अनलाइन फारम भरेर आउनुपर्ने भए पनि यात्रुले त्यसो नगर्दा समस्या देखिएको उनीहरूको भनाइ छ। नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरस संक्रमणसँगै झण्डै 1.5 वर्षसम्म नेपाल भारत नाकाहरूमा आवत जावत प्रभावित भएको थियो। निषिद्ध नाकाबाट नेपालीलाई प्रवेश दिए पनि भारत लगायतका तेस्रो देशका नागरिकहरूलाई प्रवेशमा रोक लगाइएको थियो। ढुवानीका बाहेक अन्य सवारी साधनको आवागमन पनि प्रतिबन्धित रह्यो।
दुवै देशमा कोरोना भाइरसको संक्रमण घटेसँगै केही दिन अघि सरकारले नाकाहरूबाट सवारी साधन र मानिसहरूको आवागमनलाई खुल्ला गरेको छ। त्यसरी नाका खुल्ला गरिएसँगै आवागमन गर्नेको भिड बढेको तथा परीक्षण र सरकारले तोकेका मापदण्ड पालना गराउन चुनौती भइरहेको बताउँछन् बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल।
सीमा नाकामा मानिसको आवत जावत बढेको छ। बढेको कारणले गर्दा एन्टिजेन परीक्षण लगायत स्वास्थ्य परीक्षणमा हामीलाई एउटा चुनौती देखिएको छ। दोस्रो, गाडीबाट आउने व्यक्तिहरूलाई हामीले भनेअनुसार 72 घण्टाभन्दा अगाडिको PCR report ल्याउनु पर्ने भन्ने कुराहरू छ। त्यो PCR रिपोर्टहरू नलिकन र त्यो अनलाइन फारमहरू भर्नुपर्ने भन्ने कुराहरू छ। त्यो नभरिकन पनि आएको अवस्था भइरहेको छ।
नाकाहरूबाट आउने भारतीय नागरिकहरूको संख्या पनि बढेको बताइएको छ। उनीहरूले नेपाल प्रवेशका लागि तोकिएका PCR report लगायतका मापदण्ड पूरा नगर्दा फर्काउनु पर्ने अवस्था समेत रहेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले बताए।
PCR रिपोर्टहरू नल्याउने, त्यस कारण नाकामा आइसक्ने अनि फिर्ता पठाउनु पर्ने त्यो समस्याहरू पनि देखिएको छ र त्यसलाई व्यवस्थापन नै अहिलेको प्रमुख चुनौती हो। अन्य देशका नागरिकहरू, पर्यटकहरूको हकमा एन्टिजेन अनिवार्य गरेका छौँ। भारतीयहरूको पनि एन्टिजेन गर्छौँ र लक्षण देखिएका नेपालीहरूको एन्टिजेन परीक्षण गर्छौँ।
एन्टिजन परीक्षण किटको अभाव नरहे पनि धेरैजसो नाकाका हेल्थ डेस्कमा जनशक्तिको अभाव रहेको बताइएको छ। हाल नाकामा गरिएका परीक्षणमा छिटपुट मात्रामा मात्रै संक्रमितहरू भेटिएको अधिकारीहरूको भनाइ छ। संक्रमण देखिएकाहरूलाई आवश्यक उपचारको प्रबन्ध मिलाइएको पर्साका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले बताए। चाडबाड नजिकिएसँगै रोजगारीका लागि भारत गएका नेपालीहरू फर्किने क्रम बढेको र दैनिक उपभोग्य सामानको खरिदका लागि सीमाका बजारमा आउने र जाने क्रम पनि बढेकाले स्वास्थ्य मापदण्ड पालना गर्नेतर्फ ध्यान केन्द्रित गरिएको जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, हरेक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने हक हुनेछ भन्ने संविधानमा गरिएको व्यवस्था कार्यान्वयन गर्न स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएको छ। 75 जिल्लामा यो कार्यक्रम लागू भइसक्दा पनि 45 लाख नागरिक मात्रै स्वास्थ्य बीमाको दायरामा आएका छन्। हामीले स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलालाई स्वास्थ्य बीमाको दायरामा सबै नागरिकलाई किन ल्याउन नसकिएको भनेर सोधेका छौँ।
आम नेपाली नागरिक स्वास्थ्य बिमामा आबद्ध हुनुपर्नेछ भनेर ऐनमा त खुलेको छ। अनि संविधानमा पनि सबै नेपाली नागरिकको स्वास्थ्यको बिमा ग्यारेन्टी भन्ने खालको कुराकानी छ। तैपनि स्वास्थ्य बिमा सबैको लागि अनिवार्य भनेर राज्यले मेन्डेटोरी पोलिसी बनाएको छैन। नियमावलीमा उल्लेख भएको छ, स्वास्थ्य बिमा नियमावलीमा अनौपचारिक क्षेत्रदेखि लिएर फर्मल सेक्टर अनि राष्ट्र सेवक कर्मचारीहरू, विभिन्न प्रतिष्ठान, विभिन्न उद्योगहरू, विभिन्न संस्थाहरूमा काम गर्ने कर्मचारीहरूको परिवारलाई पनि स्वास्थ्य बिमामा आबद्ध गर्ने भन्ने कुरा चाहिँ छ। र अहिलेसम्म के भएको छ भने त्योसँग अनौपचारिक क्षेत्रका नागरिकहरू र राज्यले तोकेको जुन त्यो लक्ष्य समूह त्योभन्दा बाहेक अन्त हामी जान सकेको अवस्था छैन अहिले, होइन। त्यो भएर पनि अलिकति कभरेज कम भएको हो। बिमा चाहिँ सुरुवात त भयो, सुरुवात भए पनि अब बिस्तारै बिस्तारै दुर्गमबाट सुरुवात भएको हुनाले हामी मुख्य ठुल्ठुला सहरहरू काठमाडौँ, ललितपुर जस्ता ठुला सहरहरूमा त बिमा सुरु भएको छैन। त्यो भएर पनि अलिकति कभरेज कम भएको।
सबैको पहुँचमा नपुग्न सकेका कुरो एकातिर भयो, अर्को चाहिँ पहुँचमा भएका मानिसहरूले पनि जे तोकिएको छ त्यो सेवा सुविधा चाहिँ नपाएको गुनासो बार बार गरिरहन्छन्।
हजुर,
यस्तो अवस्था चाहिँ किन?
यसमा के छ भने अलिकति केही केही चाहिँ के अरे प्राविधिक समस्याहरू पनि छन्। बिमामा के छ भने राज्यकै जिम्मा, नागरिकको स्वास्थ्यको जिम्मा भएको हुँदा चाहिँ पहिला राज्यबाट सरकारबाट सञ्चालन गरिएका सरकारी संरचनाहरू चुस्त दुरुस्त त्यहीँको साधन स्रोतले भ्याउनु पर्यो। त्यहाँ के छ भने अब सरकारी अस्पतालहरूमा पनि साधन स्रोत चाहिँ कतिपय ठाउँमा चाहिँ सम्पन्न छैन, कति ठाउँमा के डाक्टरहरूको अभाव छ अनि साधनहरूको अभाव छ, एकातिर त्यो खालको कारणले पनि भइरहेको छ। अनि अर्कोतिर स्वास्थ्य बिमा पनि अहिलेसम्म अब अस्थायी संरचनाबाट सञ्चालित भइरहेको छ। अनि त्यो हुनाले स्वास्थ्य बिमामै अब अहिले 75 जिल्लामा पुगिसक्दा पनि यसको अलिकति कर्मचारी संयन्त्र पनि चाहिए जति नभइरहेको अवस्था, त्यस्तो खालको समस्याले पनि गर्न पर्ने कामहरू पनि समयमा अलिकति गर्नलाई कठिनाइ भइरहेको अवस्था हो। हजुर
जस्तै अब योजना बनाउँदाखेरि यति बिमित यो जिल्लामा छन्, यतिलाई सेवा चाहिन्छ, त्यहाँ यो सेवा सुविधा उपलब्ध गर्नुपर्छ भनेर राज्यका निकाय स्वास्थ्य मन्त्रालयसँग छलफल हुने गर्छ कि गर्दैन?
हजुर, हुन्छ हुन्छ। बेला बेलामा चाहिँ स्वास्थ्य मन्त्रालयसँग पोलिसी मेकरहरूसँग छलफल हुन्छ। हामी त्यो अनुसार चाहिँ छलफलमा भाग लिन्छौँ, त्यो अनुसार सुझाव सरसल्लाह पनि दिन्छौँ। कोही बेलामा अब त्यो सुझाव सरसल्लाह अनुसार चाहिँ काम भइरहेको हुन्छ, कति ठाउँमा त्यो कामको चाहिँ सुरुवात हुँदैछ भन्ने खालको चाहिँ त्यस्तो खालको आश्वासन हुन्छ। अब त्यो अनुसार चाहिँ यो सेवा प्रदायक संस्थाहरू अब दुर्गममा भनेको ठाउँमा अहिलेसम्म पनि सबै ठाउँ नभइरहेको अवस्था पनि हो। अब त्यही भएर चाहिँ सरकार हजुर
हो, त्यो कुरा पनि मैले निकाल्न खोजे चाहिँ अब धेरै बिमितहरू चाहिँ दुर्गम क्षेत्रमा छन्, विपन्न समुदायहरूलाई पनि निःशुल्क गरिएको छ, उनीहरू पनि धेरै दुर्गम क्षेत्रका छन्। तिनीहरूका लागि त्यस क्षेत्रमा चाहिँ स्वास्थ्यका संरचनाहरू बढाउनुपर्छ भन्ने कुरामा छलफल भएर कहिले केही योजना बनाएको छ?
हजुर राज्यको सबै स्थानीय निकायहरू 753 स्थानीय निकायहरूमै स्वास्थ्यसँग सम्बन्धित सेवा प्रदायक संस्थाहरू त हुनुपर्छ। अब कति ठाउँमा छैनन्, त्यो भएको ठाउँमा चाहिँ अब सुरुवात गर्ने कार्यक्रम त गरेको छ राज्यले बल्ल। अब त्यसको संरचना पुरा हुन त 2-4 वर्ष लाग्ने होला अझै। अब त्यो सुरुवात गरेको छ, त्यो भएर कार्यक्रम त सञ्चालन गरिरहेका छौँ, तर यस्ता खालका प्राविधिक समस्याहरू त छन् अझै। त्यो समस्याहरू समाधान नभइन्जेलसम्म चाहिँ सबैले प्राय बमोजिमको चाहिँ सेवा दिन त गाह्रै खालको अवस्था आउन सक्छ सर। त्यही पनि हामी हजुर
यो भनेको चाहिँ सेवा प्रदायक संस्थाहरूको क्षमताको कुरा, जनशक्तिको कुराहरू भए। तर सेवा प्रदायक संस्थाहरू के भन्छन् भने हामीले चाहिँ बिमा अनुसारको चाहिँ उपचार गर्छौँ, तर हामीले जुन पाउनुपर्ने रकम हो त्यो बेलामा पाउँदैनौँ, लामो समयसम्म बक्यौता रहन्छ, त्यसले गर्दा हाम्रो जुन यो अरू सेवाहरू दिनुपर्ने हुन्छ त्यो नै प्रभावित हुन्छ भन्छन्।
हजुर हजुर हजुर
त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी होइन र?
हो केही हदसम्म चाहिँ एकदम ठिक ठिक कुरा पनि हो, किनभने नि यो 72 सालबाट संस्था सुरु भयो, यो काम सुरु भयो, अनि बिमाको विस्तार पनि तीव्र गतिमा जान थाल्यो, धेरै जिल्लाहरूमा यो कार्यक्रम सुरु भयो, धेरै मान्छेहरू आबद्ध हुन थाले, सेवा प्रदायक संस्थाहरू बन्न थाले। अनि सेवा प्रदायक संस्थाहरूले सेवा दिइसकेपछि त्यहाँबाट सेवा दिए बापतको क्लेमको रकम चाहिँ दाबी गर्छन् यहाँ होइन। बिमा बोर्डमा दाबी गर्दाखेरिमा दाबी गरेको रकमलाई हुबहु जस्ता तस्तै नदिकन हामीले त्यहाँ चेक गर्नुपर्छ। सबै अस्पतालहरूले गरेको दाबीलाई हाम्रो यहाँ एउटा क्लेम रिभ्यू टिम भन्ने हुन्छ, त्यो दाबी समीक्षा गर्ने यहाँ समूह हुन्छ कर्मचारीको। त्यो कर्मचारीहरूले सबै अस्पतालबाट गरेको दाबीलाई छानबिन गरेर अनि बल्ल यहाँबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ पहिला सुरुवातीबाट यहाँ त्यो दाबी शाखामा कर्मचारीहरूको एकदम थोरै सङ्ख्यामा कर्मचारी भएको अवस्था चाहिँ थियो। राज्यले सेवा प्रदायक अस्पतालहरूलाई पेमेन्ट गर्ने भनेर पठाएको रकम पनि पेमेन्ट गर्न नसकेर फिर्ता भइरहेको अवस्था पनि हो। अहिले 77-78मा मात्रै हामी 4 अर्ब 82 करोड रकम चाहिँ सेवा प्रदायकलाई भुक्तानी गर्ने भनेर छुट्याएको थियो। अनि त्यो रकम हामी यो वर्ष चाहिँ सबै रकम चाहिँ भुक्तानी गरेर फिर्ता गर्नु परेन। प्लस अगाडिको वर्षको पनि दाबी गरेको दाबी चाहिँ अब कर्मचारीको अभावमा, सफ्टवेयरको अभावमा त्यो दाबी समीक्षा हुन सकेको छैन। यो वर्ष हामीले सबै दाबी समीक्षा गरेर सकेर पैसा पनि सबै भुक्तानी गरेर हामीलाई प्राप्त भएको रकम सबै भुक्तानी गरेर नपुग रकम माग पनि गरेको अवस्था हो। हामीले गएको हप्ता चाहिँ 1.5 अर्ब पैसा चाहिँ सेवा प्रदायकलाई तिरिसकेका छौँ। अबका दिनमा चाहिँ हामी बाँकी रहेको पैसा त सबै तिरेर अब 1-2 महिनामा हामी यसलाई चाहिँ के निरन्तर रूपमा प्रत्येक महिना भुक्तानी गर्ने तरिकाबाट जाँदैछौँ।
बिमितहरूको कुरा के छ भनेपछि बिमा बोर्डले चाहिँ सुविधाको थैली भनेर प्रयोगशाला परीक्षणदेखि ल्याएर उपचारात्मक सेवा, त्यसपछि अपरेसन सेवा समेतका तोकिदिएको छ। तर अस्पतालहरूले चाहिँ यो चाहिँ हुँदैन, यहाँबाट यो चाहिँ बाहिरबाट गराएर लिएर आऊ भनेर भन्छन्। त्यो कुराको अनुगमन गर्ने संयन्त्र के हो र त्यो अनुगमन चाहिँ किन हुँदैन?
त्यो स्वास्थ्य बिमा सेवा लिए बापत अस्पतालहरूबाट 1133 प्रकारको औषधि चाहिँ पाउँछन् के बिमितहरूले। अनि त्यस्तै तपाईँ फार्मेसीको, त्यसपछि ल्याबको विभिन्न प्याकेजहरू छ। त्यो प्याकेज अनुसारको कुरामा सबै अस्पतालहरूले हामीसँग पहिला सुरुमा सम्झौता गर्छन्। त्यो प्याकेज हेरेर ल यो प्याकेजमा हामी सेवा दिन तयार छौँ भन्ने किसिमबाट सम्झौता गरेका हुन्छ। यदि त्यस्तो गरेको पाएमा हाम्रो बोर्डमा त्यस्तो अब के अरे अनुगमन गइरहने खालको त्यस्तो खालको कमिटी छ। हामी अनुगमन गर्छौँ र ग्राहकको त्यस्तो खालको गुनासो सुनेर त्यही अनुसार हामी सम्बन्धित ठाउँमै गएर बुझेर साँच्चै केही भएको रहेछ भने त्यो अनुसार हामी सेवा प्रदायकलाई अब के गर्नुपर्छ, कारवाही गर्नुपर्ने अथवा उनीहरूलाई लिस्टबाट हटाउनु पर्ने के हो, त्यो प्रक्रियामा हामी जान्छौँ।
स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक दामोदर बसौला साथी नेत्र केसीसँग कुरा गर्दै। अब नेपाल बाहिरको अन्तिम विषय। विश्वव्यापी रूपमा अवरोध झेलेको झण्डै 6 घण्टापछि फेसबुक, वाट्सएप र इन्स्टाग्रामका अर्बौं प्रयोगकर्ताले पुनः सेवा प्रयोग गर्न पाएको फेसबुकले जनाएको छ। फेसबुकका प्रमुख प्रविधि अधिकृतले आफ्ना सेवाले उनकै शब्दमा 100% काम गर्न अझै केही समय लाग्ने बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
यी तीनवटै सामाजिक सञ्जालहरू फेसबुक कम्पनीका हुन्, जसलाई वेबसाइट र स्मार्टफोन एपहरूमा चलाउन सकिएको थिएन। फेसबुकले त्यसलाई नेटवर्किङ सम्बन्धी समस्या बताउँदै त्यसका लागि माफी मागेको छ। साइबर सुरक्षा विज्ञहरूले उक्त अवरोध प्रविधिमा देखा परेको आन्तरिक समस्याका कारण सिर्जना भएको हुन सक्ने ठाने पनि त्यो त्यहीँ भित्रकै कसैले सिर्जना गराएको समस्या हुन सक्ने अवस्थालाई समेत सैद्धान्तिक रूपमा सम्भव ठान्छन्। बाह्य ह्याकिङ भएको सम्भावना चाहिँ कम ठानिएको छ। यस्ता अवरोधको विवरण राख्ने डाउन डिटेक्टरका अनुसार यो उसले देखेको अहिलेसम्मकै ठूलो अवरोध हो। यो तहको अवरोध फेसबुकले यसअघि सन् 2019मा झेलेको थियो, जतिखेर 14 घण्टाभन्दा लामो समय अवरोध देखा परेको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।